ल है साथीहरू, यो चाहिँ स्पेन हारेर अर्जेन्टिनाले जितेको उपलक्ष्यमा। प्रगति, अनि यो के को खुसीमा हो यो?
स्पेनले जितेको।
हो बासे गुफा। हामीलाई आश्चर्य लाग्न सक्छ यो चाहिँ कसरी बनेको हो त गुफै गुफा जस्तो। अनि यो चाहिँ साथीहरू मानव निर्मित नभएर यो चाहिँ गड अफ गिफ्ट यानि कि प्रकृति रूपमा आफै बनिएको हो, जहाँ चाहिँ मान्छेले ठ्याक्कै बनाएको डेकोरेसन गरेको जस्तै देख्छौँ, तर यो एउटा अद्भुत शक्ति रहेको छ यहाँ चाहिँ, जहाँ प्रत्येक बाँसहरू चाहिँ है आफै डाउन भएर तल झुकेर गुफा जस्तै भएको छ। यहाँ एकदम धेरै राम्रो गुफा जस्तो छ। यो मेन गुफा भएर साथीहरू यसलाई चाहिँ बासे गुफा भनेको। यसको नाम चाहिँ अर्को भुल्के र सुन्तली पनि भनिँदो रहेछ। अनि यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनेहरू, जहाँ चाहिँ यहाँ खाजा खान एउटा व्यवस्थित गरिएको ठाउँहरू छ र यता देख्न सक्नुहुन्छ यताको दृश्यहरू एकदम है रमणीय। यहाँ चाहिँ शान्त वातावरण पनि रहेको पाइन्छ। हेलो एभ्रिवान, सम्पूर्णमा सेवा सेवा र नमस्ते अनि welcome गर्न चाहन्छु आजको यस मेरो न्यू अर्को भिडियोमा। अनि सो साथीहरू, आज चाहिँ विशेष गरी म चाहिँ एकदम आरामै छु। I hope यहाँ पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी आज चाहिँ म साथीहरू होइन घरदेखि यता कानेपोखरीसम्मको टुर छ मेरो, पश्चिम भेग आज आएको छु यात्राको लागि। अनि सो विशेष गरी यहाँ चाहिँ म के गर्न आएको छु भन्दाखेरि साथीहरू है तपाईँहरूले हेर्दै गर्नुहोला। अनि सो साथीहरू जस तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू अब चाहिँ मैले यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु। यो चाहिँ हाम्रो मेन हाइवे हो साथीहरू। यता चाहिँ हाम्रो दमकबाट अहिले आएको हो भने साथीहरू यता चाहिँ हामी जान्छौँ इटहरी। अनि सो अब साथीहरू यो पथरीको होइन, पथरी प्लस यता हाम्रो कानेपोखरीको बिचको रोडमा छु अहिले। सो अनि म यहाँबाट चाहिँ साथीहरू फाइनली अब कहाँ जाँदैछु भन्दाखेरि साथीहरू यहाँ चाहिँ हाम्रो दही लामी चौरी सामुदायिक वन उपसमूह भन्ने छ, विश्वकर्मा मन्दिर चोक। अनि सो त्यहाँ कृषि सडक भन्ने पनि छ साथीहरू। फाइनली हामी चाहिँ आज साथीहरू बासे गुफा जाँदैछौँ। तपाईँहरूलाई थाहा छ कानेपोखरीमा चाहिँ अहिले नयाँ एकदम सामाजिक सञ्जालहरूमा चाहिँ साथीहरू होइन एकदम धेरै भाइरल भएको छ नि त होइन। अनि जसमा चाहिँ साथीहरू अहिले चाहिँ त्यो बासे गुफा भनेर चाहिँ एकदम सामाजिक सञ्जालमा छ साथीहरू। अस्तिको ग्रान्ड ओपनिङ थियो, त्यो ग्रान्ड ओपनिङमा चाहिँ जस मैले चाहिँ आउन सकिनँ त्यस्तै साथीहरू। अनि सो त्यतिखेर चाहिँ आउनु मलाई एकदम इन्ट्रेस्ट थियो, तर साथीहरू म आइनँ। किन आइनँ भन्दाखेरि साथीहरू हेर्नु न आजको गति साथीहरू कस्तो है, कस्तो ब्याड लक भएको छ भने मलाई के भन्नु र, अब बोलेर बोली नसक्नु छ साथीहरू, लाज मर्दो। अनि आज चाहिँ हाम्रो यता भाइ अस्ति मसँग गएको मनिष चाहिँ धरानमा गएको थियो। अनि सो हिजो साथी लिएर अनि आज चाहिँ ऊ फर्किँदो रहेछ। अनि यता गाडीमा यतासम्म आउनु, अनि मेरो स्कुटी छ यहाँबाट घुम्न जाउँ भनेर फाइनली साथीहरू म चाहिँ घरदेखि बाइक होइन दमकमा राखेर आएँ। गाडी तपाईँको साथीहरू दमकदेखि यता आउने यो पश्चिमपट्टि आउँदा त साथीहरू बाटो त कस्तो खराब रहेछ। त्यही माथि आज चाहिँ फेरि कबाडी ड्राइभर परेछ, बिस्तारो कुदाउँछ त खाल्टा खुल्टुकमा आन्द्रा भुँडी सबै हल्लिएर साथीहरू म त भमिट गर्दा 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 अहिले यहाँ तपाईँको साँडे बिहोस भएर जस्तो आए ओर्लिएर हतार हतार के अरे उसले चाहिँ मलाई बस स्ट्यान्डमै अब ओर्लिनु भन्दै थियो। अनि म चाहिँ त्यो साथीहरू बमिटले नसकेर है हतार हतार लु यहीँ रहेछ बासे गुफा जाने बाटो, म यहीँ बस्छु भनेर ड्राइभरलाई ओह्रालेर हतार हतार ओर्लिएर फेरि बमिट आउनु जस्तो भएर मुख धोएर एकछिन रेस्ट भयो। कस्तो खाएको साथीहरू, खाएको सबै निस्क्यो। फेरि रातभरि त्यो वर्ल्ड कप हेरेको नि त है, वर्ल्ड कप हेरेको साथीहरू फेरि अब रातभरि रुङ्गो बुढी जिउँदै भने जस्तै साथीहरू के गर्नु, आफ्नो रोजाइको टिम हारिदियो कि यस्तो तनाव भयो है। अनि अब त्यस्तै साथीहरू अनिन्दो। अनि फेरि आज चाहिँ साथीहरू हल्का खाएर मात्र आएको, सबै निस्क्यो सबै निस्क्यो सबै निस्क्यो। ओफ, अब हामी चाहिँ साथीहरू यहाँ आएको छौँ है। यहाँबाट चाहिँ हामी बासे गुफा जाने लोकेसन पनि तपाईँहरूलाई लोकेसन ट्र्याक भिडियो पनि म बनाउँछु है, हेर्दै गर्नुहोला। सो मैले चाहिँ आज विशेष गरी तपाईँहरूको लागि भनेर काने पोखरीबाटै नै भ्लग स्टार्ट गरिरहेको छु। कति घरबाटै बनाउनु भन्ने कुरो, अनि कहिलेकाहीँ चाहिँ यसो नौलो ठाउँबाट पनि बनाउन भन्ने कुरो। अनि सो अब यता हाम्रो मनिष सरको स्कुटीमा पनि चढ्नु पऱ्यो नि कहिलेकाहीँ, कति मेरो खटेर बाइकमा मात्र चढ्नु हो होइन बसन्ती। ल गाइजहरू एकचोटि अरे ल साथीहरू अब हामी लागौँ है। ल कस्तो आनन्द आयो नि भमिट गर्दा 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 छ्या।
भयो साथीहरू, त कालो प्लास्टिक हो नि। ल अब हामी लागौँ है साथीहरू। हामी अहिले ठ्याक्कै कानेपोखरीको मेन हाइवेदेखि साथीहरू, मेन हाइवेदेखि हामी यता यो उत्तर होइन उत्तरतर्फको बाटो लागौँ। यहाँ चाहिँ एकदम जङ्गल रहेछ साथीहरू, जङ्गल र पनि एकदम पिच गरिएको बाटो छ। ओ कस्तो सुन्दर दृश्यहरू छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। भिडियो के कस्तो लाग्दैछ लाइक गर्दै गर्नु होला है साथीहरू, लाइक चाहिँ गर्न नछोड्नु है।
चोर चाहिँ बोराले च्यातिएको बोरा च्यातिएको जस्तो।
अँ नि के भन्छ, चोर चाहिँ बोरा च्यातेको जस्तो हो नि साथीहरू। के गर्नु अब, एउटा माया किनिदिँदैन, यस्तो लोभीहरू छ भाइ भनाउँदोहरू होइन। यसो दाजुहरूलाई यसो युट्युब अलिक राम्रो चलोस् न भनेर यसो एउटा पछि कमाए त दिन्थेँ नि, यसो ब्याज सहित छैन नि। ल साथीहरू हामी चाहिँ यस्तो जाँदैछौँ है, तपाईँहरूलाई अब यो बबाल सिन छ साथीहरू। यो साथीहरू आज चाहिँ यस्तो दामी ठाउँमा जाँदैछु, यस्तो दामी ठाउँमा जाँदैछु तपाईँहरूले कल्पनै गरेर के तपाईँहरूले त कल्पनै गर्न सक्नु भएको छैन होला नि होइन। अब म त अब यो अनएक्सपेक्टेडै यहाँ एकदम वाउ, बाख्राहरू कस्तो राम्रो, कति धेरै हो। मुने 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 मुने। यसरी साथीहरू जङ्गलमा बाख्राहरू छोड्दा चाहिँ कतिपय चाहिँ बाघहरूले पनि खाने हुन्छ है। ल साथीहरू हामी लागौँ। अहिले चाहिँ हामी यो जङ्गलको बाटो एकदम पिचै पिच जाँदैछौँ, हेर्दै गर्नु। अब चाहिँ साथीहरू हामी जङ्गलको पिच हुँदै बाटो हुँदै हामी योसम्म आइसक्यौँ। अब हामी यहाँदेखि लगभग यस्तो जान्छौँ होला लोकेसन।
त्यसो होला।
दाइ बासे गुफा यताबाट कताबाट जान्छ? ए हो, ल हस् धन्यवाद। त्यही त मैले लोकेसन ट्र्याक यस्तो सिधै यता यस्तो छ साथीहरू। अब यो टर्निङ यो ठ्याक्कै बरको बोर्ड छ, त्यहाँदेखि यस्तो टर्निङ दुईवटा बाटो छ साथीहरू, यो बाटो जानु होला है। अरे क्या लास्टमा चाहिँ आमामा धान रोप्ने। अब हामी साथीहरू त्यहाँ बरको बोर्डदेखि यता ठ्याक्कै फेरि है पूर्वतिर लागौँ है, हेर्दै गर्नु। अब यहाँ फेरि साथीहरू यहाँ यस्तो बाटो आयो। अब लगभग हामी फेरि कता एकछिन हो, एकछिनै कता सोधौँ, यस्तो होला, खोइ कोही हुनुहुन्न।
यतै होला।
दाइ यता बासे गुफा कता? यताबाट हामी ल गएर
मिलाउन नि कहाँ भयो?
पर्दैन। हाम्रो भाइले चाहिँ रङ बाटो ल्यायो कि
रङ बाटो।
ए यस्तो भयो।
सुन्नु पनि कस्तो हो।
अघि हामी स्ट्रेट आएको थियौँ साथीहरू, अब फेरि ठ्याक्कै योदेखि डाउन यस्तो है, यसलाई के भन्छ, ओह्रालो बाटो झर्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ उताबाट लागौँ तर त्यता होइन रहेछ, यस्तो डाउन एकदम। ओ पछार्छ है,
लडेर फेरि down.
I love you Ranga.
मेरो ब्याग।
अनि साथीहरू यो जस यहाँ कलपट छ एउटा है, यस्तो कलपटमा यता चाहिँ यो कुन पानी हो, कुन पानी अरे, कुन खोलाको पानी। अब फेरि हामी जङ्गलको बाटो हुँदै जानेछौँ साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ साथीहरू बाटो एकदम हिलो रहेछ, अनि त्यही भएर म चाहिँ ओर्लेँ है, किनभने भरे यता स्कुटीबाट पछाऱ्यो भने त साथीहरू कुम्ताको यो अनुहार नपरेको है, झन् रङ्गेला भन्ने त्यही डरले म चाहिँ ओर्लेँ। अनि अब फेरि यता चढ्न आँटेँ ल। भाइ बासे गुफा कता हो? हो पल्लो डाँडा हो। अब फेरि साथीहरू हामी चाहिँ अब नजिक नजिक आइपुग्यौँ है। अब चाहिँ लगभग यो पल्लो डाँडा भन्नुभएको छ, अनि हामी यसो ओर्लिँदैछौँ। अब चाहिँ बाँस सुरु भयो जस्तो छ गाइजहरू, हेर्दै गर्नु होला। ओ पर देखिए जस्तो छ है, मान्छेको भिडभाड, मान्छेको भिडभाड। आमामामा, ल फाइनली साथीहरू हामी चाहिँ आयौँ। कस्तो राम्रो डाँडा है ऊ माथि हेर्नु त साथीहरू, आज घामको लाइट नपरेर क्या। कहाँ राख्नु यहाँ?
भिजिटरहरू पनि आइसक्नु भएछ है। भुल्के सुन्तली, ए भुल्के भन्ने यसलाई भन्दो रहेछ। ल फाइनली गाइजहरू हामी चाहिँ आइपुग्यौँ है। यहाँ डाँडा छ, डाँडा चढ्दैछौँ। ल यतातिरको हो कि क्या हो साथीहरू? त्यहाँ हेर्नु कता कताबाट आउनुभएको, अघि आइपुग्नु भएछ। हामी चाहिँ अलिक ढिलो भयौँ साथीहरू है। एकदम भरे चिनेकै मान्छेहरू हुन्छ र। फाइनली साथीहरू हामी चाहिँ ठ्याक्कै यो हामी यो बाँसे गुफामा आइसकेका छौँ। अनि अब आजको है भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ यो जुन एउटा बाँसै बाँसबाट बनिएको होइन एउटा बाँसे गुफा, जुन एउटा यो आर्टिफिसियल भन्दा पनि साथीहरू होइन यो नेचुरल एउटा राम्रो छ। यहाँको हामी यो प्रकृतिहरूलाई चाहिँ हामी नजिकैबाट प्रत्यक्ष अवलोकन गर्नेछौँ। अब लागौँ ल। यता हाम्रो सिस्टरहरू एकदम ल सबैलाई welcome है, welcome. हामी मेन गेटबाट अब इन्ट्री भइसक्यौँ साथीहरू। अब यहाँबाट देख्न सक्नुहुन्छ यस्तो राम्रो संरचना छ है साथीहरू। यो चाहिँ यो तपाईँहरूले आर्टिफिसियल भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ आर्टिफिसियल चाहिँ होइन है, यो चाहिँ नेचुरलै हो भनौँ न। अब एउटा गड अफ गिफ्ट भन्छ नि साथीहरू, एउटा ईश्वरको वरदान भने जस्तै यो चाहिँ एउटा नेचुरल गिफ्ट हो होइन, प्रकृतिको बनावट। अनि यस्तो राम्रो यस्तो राम्रो यस्तो राम्रो यो स्ट्रक्चर हेर्नु न साथीहरू, यसको नि है यो कुन बाँस होला क्या, यो कति राम्रो है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। लगभग यता चाहिँ हामीले एकदम अलिक नजिक आउला, मेरो भोइस सुनिँदैन, मेरो भोइस फेरि सानो आउँछ नि होइन साथीहरू, कतिपय कति भिडियोहरूमा।
म फेरि
अनि चाहिँ हेर्नु न साथीहरू यस्तो राम्रो देखिएको छ। अनि सो अब यसैलाई नै चाहिँ बाँसे गुफा भनेको होला हेर्नु, बाँसे गुफा यो चाहिँ अलिक रिक्स भएछ नि यहाँ।
मलाई नै उयो भइसक्यो। चुट्टियो क्या
अनि एउटा छ यो के चाहिँ यो संरचना होला, यसो यो सङ्केत गरेर यहाँ चाहिँ साथीहरू यो एउटा हामीले संरचना देख्न सक्छौँ। यो चाहिँ काठबाट बनेको, यो यस्तो राम्रो चाहिँ साथीहरू पाना, यो चाहिँ यो के भन्छ होला, टुक्रिएको मुटु। टुक्रिएको मुटु कस्तो हुन्छ भन्ने कुरो यता हाम्रो मनुष्यलाई मात्र थाहा छैन।
अँ अँ।
अनि यहाँको चाहिँ एकदम मलाई चाहिँ यहाँको वातावरणहरू चाहिँ साथीहरू शान्त लाग्यो है एकदम। अनि यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ साथीहरू यो बाँसको पत्ता धेरै झरेपछि चाहिँ अलिक फोहोर हुन्छ, तर यहाँ चाहिँ त्यति चाहिँ देखिएको छैन साथीहरू, कति धेरै सरसफाइ है। अब चाहिँ साथीहरू हामी जाँदैछौँ अझै यो होइन बाँसै बाँसको गुफाभरि एउटा बनिएको यो संरचना होइन, जसको नाम चाहिँ यो बाँसे गुफा नै काफी छ। अनि अब चाहिँ हामी जाँदैछौँ यता पनि साथीहरू कति राम्रो क्या, मलाई यो सबै यो खालको यो बाँसको किसिम चाहिँ नि साथीहरू यो कस्तो है सबै एकदम यो लुङ्गिएको। यहाँ रहेछ गुफा, आऊ। हामी चाहिँ साथीहरू अघि यो होइन त्यो एरिया चाहिँ हामीले लगभग कभर पनि गरिसक्यौँ आए, अनि हामी लगभग त्यो कभर गरिसक्यौँ। अब हामी जाँदैछौँ यतासम्म पनि रहेछ साथीहरू, एकदम राम्रो लाग्यो यो साइड चाहिँ, एकदम अलिक न्यारो न्यारो खालको छ साथीहरू है, एकदम न्यारो साँघुरो खालको। अनि जसमा चाहिँ साथीहरू यो ठाउँलाई चाहिँ नामाकरण गरेको एउटा जुन विशेषता साथीहरू यो ठाउँले अलिकति यो लोकेसनले चाहिँ जनाउँछ, यस्तो राम्रो देख्न सक्नुहुन्छ है। यो चाहिँ कस्तो राम्रो क्या, यो पक्कै हेर्नु न, यसो गर्दा भेटिने सबै। यो मेन गुफा भनेको चाहिँ यही रहेछ बाँसे गुफा है। के राम्रो यो संरचना बनेको, यो ठ्याक्कै पो छ त लुङ्गाको जस्तो सबै। यहाँ हेर्नुहोस् त साथीहरू, यस्तो गुफै गुफा छ, मेन गुफा त यहाँ हेर्नुहोस् न, यस्तो राम्रो बनिएको छ साथीहरू, यस्तो राम्रो छ है। यो चाहिँ मलाई अलिकति आश्चर्यजनक चाहिँ के लागेको भने साथीहरू, यो बाँसहरू चाहिँ के मजाले यस्तरी है आफै खै यो डाउन भएको यहाँबाट देख्न सक्नुहुन्छ है। अब चाहिँ साथीहरू तपाईँहरूलाई मैले यहाँको पर्यावरण सबै है देखाइसकेँ प्रत्यक्ष रूपमा। अब चाहिँ म कुराकानी गर्नेछु है कोहीहरूसँग। अनि बहिनीहरू कुन ठाउँबाट आउनुभयो? भ्लगमा ल्याउँ, क्याप्चर गर्दा हुन्छ हो? ल थोरै कुराकानी गरौँ ल। हो मेन अलिकति यो के अरे यो ठाउँ चाहिँ नि सुन्तली रहेछ कि मेरो जङ्ग सर। खोइ अब बहिनीलाई यहाँ सोध बोलौँ है भनेको भागिहाल्नु भयो। खोइ हाम्रो भाइ फेरि लाजले भुत्तुक्कै छ। साथीहरू यो पथरी र काने पोखरीको यो बिच हाइवे चाहिँ यस्तो भएको छ है साथीहरू। यो रोडको अवस्था देख्न सक्नुहुन्छ साथीहरू, पानी परेर है यस्तो खाल्टा खुल्चुक छ साथीहरू। त्यो पनि यति लामो छ साथीहरू, लगभग कति किलोमिटर जति होला हौ, यस्तो 2-3 किलोमिटर छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम है 2-3 किलोमिटर त साथीहरू यस्तै मात्र छ। अनि गाह्रो चाहिँ एकदम गाह्रो छ है, गाडीको यात्रा गर्न झन् कठिनाइ छ। प्लस यसरी दुई पाङ्ग्रे सवारी साधनमा नि गाह्रो चाहिँ गाह्रै छ। तपाईँको यहाँ पेटको आन्द्रा भुँडी सबै हल्लिए जस्तो भइरहेछ, भुइँचालो गए जस्तो छ, एकदम रिक्सै रिक्स छ साथीहरू, एकदम देख्न सक्नुहुन्छ है। गाह्रो छ, एकदम धेरै गाह्रो छ साथीहरू। पछाडिको सवारी साधनहरू पनि आउँदैछ, त्यताको हालत त्यस्तै छ, हाम्रो त्यस्तै छ है साथीहरू। अब के गर्नु त हेर्नु न, अब जे नि साथीहरू पार त गर्नै पर्यो, घर त पुग्नै पर्यो है। यहाँ हेर्नु न यस्तो साह्रो आमामामामा यति धेरै उफार छ, बाफ्रे बाप बाप। यस्तो त के भन्नु साथीहरू, अब कहाँसम्म छ भन्ने कुरो साथीहरू, अब क्यामेरा सुट गरिरहेको भने स्टोरेज फुल हुन्छ। अनि सो अब तपाईँहरूलाई चाहिँ मैले यहाँको थोरै अपडेट मात्र गराएको हो है। पथरी हाइवे चाहिँ कमाल बनेको छ साथीहरू, कमाल बनेको छ। पछाडि देख्न सक्नुहुन्छ अनि अगाडि देख्न सक्नुहुन्छ साथीहरू, यस्तै बाटो भए पो है एकैछिनमा पुगिन्छ। बाफ्रे बाप। घर फर्कने क्रममा जब यो रोडमा आइपुगे मलाई यहाँ स्वर्ग पुगे जस्तो पनि लाग्यो साथीहरू। यहाँ हामीले देख्न सक्नुहुन्छ यस्तो है, यस्तो साथीहरू विदेशमा भएको जस्तै यो रोड। अनि सो मलाई चाहिँ यहाँ एकदम एक्साइटेड छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, भोलिको अर्को भ्लगमा भेट्नेछु। See you guys.